दर्शक तथा श्रोताहरू, गुड मर्निङ, नमस्कार। अहिले भर्खरै बिहानको सूर्यको किरणहरूले यस धरतीमा चुम्बन गर्दैछ, बिहान हुँदैछ। यो रातभरि पानी परेको र बिहान सूर्यको किरणले चुम्बन गरिरहेको यो गार्डनको दृश्य झन्डै झन्डै यो विन्टरको धेरैभन्दा धेरै रमाइलो दृश्यको अन्तिम अन्तिम जस्तो भागतिर हामी छौँ। किनभने यहाँहरूलाई थाहै छ, विन्टरमा यहाँ निकै चिसो हुन्छ र विन्टरको चिसोमा यी हाम्रो गार्डनमा सजिएका मध्ये पर्मानेन्ट फुलहरू बाहेक धेरैजसो फुलहरू यहाँबाट गायब हुन्छन्। र तिनको दर्शनको लागि हामीले फेरि अर्को एक वर्ष अथवा अर्को समर आउन्जेल प्रतीक्षा गर्नुपर्ने हुन्छ। यो अब हाम्रो बानी नै परिसकेको छ। केही सिजनहरू यहाँ हामीले गार्डनसँग खेलेको अनुभवको आधारमा म यो भनिरहेको छु। समयको ऋतु हामी कसैले रोकेर रोकिनेवाला छैन। बरु समयको चक्रलाई बुझेर त्यसअनुसार आफूलाई सहज गर्न सकियो भने त्यो नै राम्रो हुन्छ। हावा पनि चलेको हुनाले हिजो राति केही गमलाहरू लडेको पनि तपाईँहरू देख्नुभयो, म त्यो सजाउँदैछु। र बिहान 8 बजेतिरको युकेको समय छ, घाम मिठा लागिरहेका छन् र यी पानीका दानाहरू शीतका दाना जस्तो राति पानी परेको हुनाले त्यसले बगैँचाको चमक अनि शोभा अझै बढाइरहेको छ। र हावाहुरी चलेको हुनाले केही फुलहरू झरेको दृश्य पनि यहाँहरूले देख्नुहुने भयो। सम्भवतः यो समरको झन्डै झन्डै अन्तिम अन्तिमतिरको यो सुन्दर दृश्य जुन म तपाईँहरूलाई फ्रन्ट गार्डनबाट देखाइरहेको छु। समर सिद्धिएर विन्टर लागिसकेपछि विन्टरको आगमनसँगै यीमध्ये धेरै हाम्रा प्रिय प्लान्टहरू हामीबाट फेरि अर्को एक वर्षको लागि बिदा हुनेछन्। त्यतिखेरसम्म हामीले यिनै बुसेसहरू र पर्मानेन्ट प्लान्टहरू त्यो गार्डनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसबाट हाम्रो दिनचर्या चल्नेछ। त्यसैसँग हाँसी खुसी साथै हामीले समय बिताउनु पर्ने हुन्छ। त यो रमाइलो दृश्य म यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूको लागि राखेँ। यहाँहरूको अपार माया, उत्साह, इन्करेजमेन्ट, हौसला र कमेन्टहरू निरन्तर पाइरहेको छु र यसले अझै थप गार्डनिङमा समय व्यतीत गर्ने जोस जागर हामीलाई प्रदान गरेको छ। Till then guys, keep gardening, have fun, enjoy your time, take care, see you next time, bye.